मान्छेहरूलाई पनि अरू मान्छेहरू पनि अवेर हुन्छ नि त।
को कुरा पनि भर्खरै सार्वजनिक भएछ अनि त्यसमा
मिडियाले अरू पनि धेरै कुरा छ कभरेज गर्नु अब।
होइन, त्यो घरमै सल्टाएको राम्रो हो।
जस्टिस त चाहियो होइन। त्यही भएर अब जुन कुरा छ नि अहिले त्यो चाहिँ।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज भने हामी जनबोली एपिसोड 2 लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। र आजको हाम्रो यस एपिसोडको टपिक चाहिँ के रहेको छ भने विगत केही दिनदेखि चाहिँ नेपाली मिडियाहरू तातिरहेका छन् र तातिनुको मेन रिजन चाहिँ हजुरहरूलाई पनि थाहा नै होला, हाम्रो बाघ निर्माता भनेर चिनिने छविराज ओझाज्यू र हाम्रो नायिका सिल्पा पोखरेलज्यू बिच चाहिँ घराइसी झगडा भएको छ र उहाँहरूले चाहिँ दुईजनाले चाहिँ मुद्दा समेत पुगिसकेको छ, मुद्दाको विषयमा समेत पुगिसक्नु भएको छ उहाँहरूको रिलेसन चाहिँ। र शिल्पाजीको चाहिँ इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ उहाँमाथि धेरै नै घराइसी दुर्व्यवहार भएको छ र उहाँलाई चाहिँ छविजीले चाहिँ कुटेर कानको जाली नै फुट्ने गरी कुट्नु भएको छ भनेर चाहिँ उहाँको भनाइ छ। र यस विषयमा चाहिँ आज हामी जनबोली लिन आएका छौँ र पब्लिकहरूको बोली कस्तो हुनेछ यस विषयमा हेर्नका लागि हेर्दै गर्नुहोला एभरेस्ट नेपाल। स्वागत छ हजुर एभरेस्ट नेपालमा।
धन्यवाद।
ओके, आज चाहिँ हामी जनबोली लिँदैछौँ होइन। अनि जनबोलीमा चाहिँ आजको हाम्रो टपिक के रहेको छ भने विगत केही दिनदेखि चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ तहल्कै मचेको छ। हजुरलाई पनि थाहा नै होला होइन, हाम्रो निर्माता छविराज ओझा र नायिका सिल्पा पोखरेल बिचको डिभोर्सको कुराले चाहिँ अहिले नेपाल नै तताइरहेको छ होइन। मिडियाभरि नै उहाँहरूको इन्टरभ्यूहरू देख्न सक्छौँ र हामीले सुनेको अनुसार चाहिँ के छ भने शिल्पाजीलाई चाहिँ कानै फुट्ने गरी छविराज ओझाजीले कुट्नु भएको थियो। हजुरको धारणामा चाहिँ के जस्तो लाग्छ, उहाँ सिल्पा पोखरेलज्यू चाहिँ होइन मिडियामा आएर राम्रो गर्नुभएको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
अब एउटा मिडिया पर्सन भइसकिसकेपछि अब मिडियामा आउनु पनि कुरा त स्वाभाविक नै हो होइन। तर त्यसरी अब आन्तरिक मामलामा पुरै मिडियाहरूले पनि कभरेज गर्नु चाहिँ मलाई राम्रो लाग्दैन क्या, किनकि आफ्नो इन्टरनल मामला हो नि त, त्यो उहाँहरूले आफै सल्भ गर्नुपर्ने हो जस्तो मलाई चाहिँ एउटा म्याच्युरिटी लेभलमा पुगेर आफ्नो लाइफ अगाडि बढाउने भनेर नि उहाँहरूले डिसाइड गर्नुभएको हो नि त। अनि अब ह्युमन अब त्यस्तो भाइलेन्स चाहिँ भए पनि आफै कुरा मिलाउनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, मिडियामा आएको चाहिँ राम्रो होइन जस्तो लाग्यो।
मलाई त्यस्तो लाग्दैन, किनकि मिडियाले अरू पनि धेरै कुरा छ कभरेज गर्नु। अब एउटा दुईजनाको सम्बन्धलाई नै अब के हो ट्रुथ के हो हामीलाई थाहा हुँदैन नि त होइन। शिल्पाजी आउनुभयो भोइलेन्स भयो भनेर होइन, उहाँ नै ट्रुथ हो जस्तो पनि लाग्छ हामीलाई होइन। तर अब उहाँ नहुन पनि सक्नुहुन्छ नि त, त्यही हो।
उहाँहरूको बिचमा चाहिँ कहिले मिलापको पनि धेरै न्युजहरू आउँछ, कहिले चाहिँ झगडाको बारेमा धेरै नै आइरहेको हुन्छ होइन। तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ, यो कपालले चाहिँ डिभोर्सै गरे हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो म अब बाहिरको मान्छे भएर मैले डिभोर्सै गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन होइन। त्यो उहाँहरूको लाइफ हो। अब उहाँहरूले पहिला आफू बिच राम्रो सम्बन्ध छ, हामी वैवाहिक जीवनमा बाँध्दा राम्रो हुन्छ जस्तो लागेर गर्नुभयो। अब अहिले लाग्दैन भन्दा डिभोर्स हुँदा पनि केही ठुलो कुरो हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, बिङ अ लेडी होइन, उहाँले चाहिँ अब कुट्नु आफ्नो बुढाद्वारा वोमेन भोइलेन्स भएको छ भनेर चाहिँ मिडियामा उहाँ चाहिँ आइराख्नु भएको छ होइन। हजुरको विचारमा चाहिँ यो आउनु होइन, अब मिडियामै चाहिँ नभनौँ होइन, उहाँले मुद्दा दायर गर्नु राइट हो कि रङ हो जस्तो लाग्छ?
त्यो त राइटै हो नि, किनकि एउटा ह्युमन भाइलेन्स कसैले पनि सहनु हुँदैन क्या, किनकि जो गर्ने मान्छे हुन्छ त्यो पनि रङै हुन्छ अनि सहने मान्छे पनि रङै हुन्छ क्या। त्यो त घुस लिने दिने मान्छे उयो भने जस्तै हो होइन। उहाँले आएर गर्नु भने जस्तै छवि ओझाको पनि त यो फोर्थ म्यारिज हो नि त होइन, चारजना बुढी यसै त जाँदैनन् नि त होइन। केही त्यस्तै त्यस्तै भएर हो शिल्पाजीले हिम्मत जुटाएर आउनुभएको पनि त हुनसक्छ। त्यो मिडियामा आउनु राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते, म रुबी सिंह।
हजुर, ओके, आज चाहिँ हामी जनबोलीमा होइन अहिले भर्खरै मात्र नेपालमा भइरहेको घटनाको विशेष कुराकानी गर्दैछौँ र हाम्रो आजको टपिक के रहेको छ भने यो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ विगत केही दिनदेखि चाहिँ हाम्रो निर्माता छविराज ओझा र नायिका सिल्पा पोखरेलको यो घरको विवादले गर्दाखेरि चाहिँ यो मिडिया तताइरहेको छ। हजुर यो विषयमा के बोलिदिनुहोस् न, के जस्तो लाग्छ?
मलाई के लाग्छ भने अब यो जुन छ नि छविराजजीले आफ्नो वाइफमाथि जुन अब पिटेर जुन जाली फुट्यो होइन, कानको जाली फुट्यो होइन, त्यसले गर्दा उहाँले उजुरी गर्नुभयो होइन त्यहाँ गएर। अब के कारणले गर्दा हो, यो त सब घरको प्रब्लम हो, घरमा हुने समस्या हो होइन। त्यो घरमै सल्टाएको राम्रो हो। खास मिडियालाई किन फोकस गरिरहेको हो मलाई थाहा छैन होइन। त्यो घरमै सल्टाएको राम्रो, म त्यही भन्न चाहन्छु।
ओके, छविराजजीको बारेमा अरू केही सुन्नु भएको छ हजुरले?
उहाँ अब खै चारवटा चौथो श्रीमती हो, अब उहाँ पनि हुनसक्छ, उहाँको क्यारेक्टर पनि कस्तो छ के छ होइन, अब त्यो मलाई डिटेल थाहा छैन होइन। अब उहाँसँग बिहे गर्ने पनि अब कसरी हो के हो त्यो पनि डिटेल थाहा छैन है। अब त्यो कसरी के हो त्यो।
ओके, सिल्पा पोखरेलजीलाई चाहिँ अब वोमेन भोइलेन्स भयो होइन, अब उहाँमाथि चाहिँ हिंसा भयो भनेर उहाँ चाहिँ उहाँले उजुरी नै राख्नु भएको छ होइन। अब केटी भएर चाहिँ होइन यसरी उजुरी त राख्नुपर्छ होइन, तर मिडियामा यसरी ल्याउनु हुँदैन होइन। हजुरलाई चाहिँ के जस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। अब खास यो समस्यालाई आफ्नै घरमा सल्टाएको राम्रो हो। अब त्यो मिडियामा ल्याएर अब अगाडि त्यो राम्रो नराम्रो दुईटा पक्ष हुन्छ होइन आफ्नो। अब उहाँले अब कसरी अब के गर्नुभयो अब थाहा भएन मलाई, के गर्दैन। हजुर हजुर, thank you.
हजुरलाई स्वागत छ एभरेस्ट नेपालमा।
हस्, thank you.
Okay, आजको हाम्रो यस जनबोलीको टपिक चाहिँ के रहेको छ भने यो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अहिले चुलिएको विषयलाई चाहिँ आज हामीले जनबोलीको मार्फत लिएर आउन खोज्दैछौँ। निर्माता छविराज ओझा र एक्ट्रेस हाम्रो नायिका हुनुहुन्छ शिल्पा पोखरेल बिचको झगडालाई चाहिँ अहिले मिडियामा प्रस्तुत गरिएको छ र दुवैजना बिचको डिभोर्स हुने कुरा पनि चुलिएको छ होइन। हजुरको विचारमा चाहिँ के हो जस्तो लाग्छ? शिल्पाजी चाहिँ मिडियामा आएर राइट गर्नुभएको जस्तो लाग्छ कि रङ हो जस्तो लाग्छ?
मलाई चाहिँ उहाँ शिल्पाजी आएर एकदम राइट भएको जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ उहाँको त्यो स्ट्रङ पोइन्ट बाहिर निस्केको, कति भित्र एक वर्ष अब उहाँले के होइन बे गरेको त्यत्रो वर्षमा उहाँले दबेर राखेर त्यो सहन नसकेर बाहिर निकाल्नु भयो नि त, त्यो भएर चाहिँ मलाई शिल्पा चाहिँ एकदम राइट लाग्छ। उहाँले चारवटा म्यारिड गर्नुभयो, चारवटा मध्येमा त्यही भएर त त्यो अरूले पनि त्यो उनै त्यो गर्न नसकेर चाहिँ सहन नसकेर चाहिँ अनि शिल्पाले चाहिँ बाहिर ल्याएको जस्तो लाग्छ मलाई।
ओके हजुर, अनि यो कुरा त होइन अब हामीले धेरै
घरमा पनि आउनुभएको थियो कि शिल्पा दिदी र त्यो छवि ओझा अङ्कल चाहिँ उहाँ आउनुभएको थियो कि घरमा। मेरो उता हेटौँ आफन्त होइन, मेरो अङ्कल हुनुहुन्छ सुशान्त कुमार श्रेष्ठ भन्ने अङ्कल हुनुहुन्छ, उहाँ मार्फत चाहिँ आउनुभएको हो।
हजुर ओके, अनि यो विषयलाई त हामीले घरमा पनि सल्टाउन सकिन्छ, किन मिडियामै लिएर आउनु पर्यो भन्नेहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब किन मिडियामा भन्दाखेरि अब उहाँले चाहिँ त्यो भित्र दबेर एकदम घरमै कति सहनु भनेर चाहिँ बाहिर ल्याएको जस्तो लाग्छ मलाई। उहाँको घरभित्र पनि त्यो हुनसक्थ्यो नि त, किन भन्दाखेरि कति भित्र त्यो सहेर उ गरौँ भनेर चाहिँ बाहिर ल्याएको जस्तो लाग्छ। उहाँको स्ट्रङ पोइन्ट बाहिर ल्याउनु भएको होला।
ओके, छविराज ओझा चाहिँ जहिले पनि एउटा नारी प्रधान फिल्म बनाउने मान्छेले चाहिँ होइन आफ्नै वाइफलाई चाहिँ कानको जाली फुट्ने गरी हान्नु भएको छ भन्ने गुनासो चाहिँ शिल्पा पोखरेलले पोख्नु भएको छ होइन। हजुर, अनि यो चाहिँ राइट हो जस्तो चाहिँ के राइट? अभियसली रङ त रङ हो होइन, तर एउटा यति ठुलो व्यक्तित्व भएको मानिसहरूले चाहिँ यस्तो गर्नु चाहिँ शोभा दिँदैन होइन। यो विषयमा केही भनिदिनुहोस् न जनबोलीको प्रस्तुत गर्दा।
ए के अरे त्यसरी उहाँले हात उठाउन चाहिँ एकदम त्यो मिलेन कि, किन भन्दाखेरि त्यसरी त्यो कानको जाली फुट्ने गरेर त्यो हान्दाखेरि त होइन त्यो उसलाई अब उसको त्यो उहाँको ऊ पनि चेकअप पनि भएको भनेर कानको चेकअप गराउँदाखेरि उहाँको त्यस्तो गरेर हान्नु पनि त्यो उहाँले त्यो रङ गर्नुभयो कि। अब त्यो एउटा भनेको होइन, त्यस्तो केटी मान्छेलाई हात उठाउनु भनेको त राम्रो होइन नि त, त्यसरी हान्न नहुने थियो कि उहाँले त्यो रङ गर्नुभयो।
ओके, छविराजजीले चाहिँ डिभोर्स दिन्छु भन्नुहुन्छ, शिल्पाजी चाहिँ डिभोर्स दिन्न भन्नुहुन्छ छविराजजीले चाहिँ, सरी होइन, अनि शिल्पाजीले चाहिँ डिभोर्स लिएरै छोड्छु भन्नुभएको छ। हजुरलाई चाहिँ के भयो हुन्छ जस्तो लाग्छ यो रिलेसनको बिचमा?
अब यत्रो अहिले यत्रो त उहाँले होइन एक वर्षसम्म त त्यत्रो उ गर्दै आउनुभयो होइन, किन भन्दाखेरि उहाँको अझ राम्रो कि अब डिभोर्स चाहिँ किन गर्नु होइन, अब सकेसम्म दुईजना मिलेर बस्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you.
स्वागत छ हजुरलाई एभरेस्ट नेपालमा।
Thank you ma'am.
हजुर, आज हामी चाहिँ जनबोली लिँदैछौँ र जनबोलीको टपिक चाहिँ के छ भने यो विगत केही दिनदेखि चाहिँ छविराज ओझा र शिल्पा पोखरेल बिचको झगडा चाहिँ मिडियामा धेरै नै प्रशस्त रूपमा हामीले देख्न पाइरहेको छौँ। यो विषयमा केही बोलिदिनुहोस् न।
त्यो मिडियामा त आइरहेछ होइन, तर मिडियामा आउनु पनि मलाई चाहिँ राइटै जस्तो लाग्छ, किनभने शिल्पा पोखरेलज्यूले चाहिँ उहाँको राइटको लागि आउनु भएको छ नि त। अब कसैलाई चाहिँ त्यस्तो भइरहेछ घरमा भने होइन, त्यस्तो हिंसा भइरहेछ भने त आउनु त त्यो त एकदम राइट नै हो, त्यो ह्युमन राइट हो त्यो त होइन। त्यस्तो गरिरहेछ घरमा कसैले भने सहेर बस्ने कुरा त हुँदैन नि त, चाहे त्यो हस्बेन्ड नै किन नहोस्। त्यही हो।
ओके, हजुरले पुरै इन्टरभ्यू हेर्नु भएको छ कि छैन? अलिअलि क्वेसन सोध्छु है म।
अलिअलि हेरेको छु, अब सबै चाहिँ हेरेको छैन, नयाँ अहिले आएको चाहिँ हेरेको छैन।
हजुर ओके, उहाँहरूको चाहिँ बेरता भए लगत्तै चाहिँ शिल्पाले चाहिँ न्यु खोजिराख्नु भएको छ भन्ने छविराज ओझाजीले पनि भनिरहनु भएको छ, यो विषयमा केही बोल्न चाहनुहुन्छ?
मैले पुरै उहाँहरूको इन्टरभ्यू चाहिँ हेरेको छुइनँ।
हजुर ओके, होइन अब यस्तो नि त लेडी भइसकेपछि त घरको कुरा घरमै सल्टाउने पनि हुन्छन् थुप्रैजना होइन। अब यो विषय चाहिँ मिडियामा धेरैभन्दा धेरै चुलाइरहेको छ है, अब अलिकति यस विषयमा पनि बोलिदिनुहोस् न।
जस्तै घरको कुरा घरमै,
जस्तै घरको हजुर अब कतिपय अडियन्सहरूले चाहिँ के भन्नुभएको छ भने यस्तो कुरा चाहिँ नल्याएको भए नि हुन्थ्यो मिडियामा भन्नुहुन्छ।
घरको कुरा घरमै सल्टाउन त सानोतिनो कुरा थियो भने उसले सहेर बस्न सक्नेसम्म त सहेर बसेकै भनिरहेछ होइन।
हजुर
उसले सहेर बस्न नसकेरै ल्याएको हो नि त। अब सहेर बस्ने भन्ने कुरा त आउँदैन नि त, कतिसम्म सहने भन्ने कुरा आउँछ। उसले चान्स त दियो होला नि त 3 वर्षसम्म त, त्यस पछाडि पनि नसकेर नै आएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, अनि छविराज ओझाले चाहिँ डिभोर्स दिँदिनँ म र शिल्पा पोखरेलले चाहिँ मैले डिभोर्स दिने प्लानै गरिसकेँ, मेरो माइन्ड मेकअप त्यही छ भन्नुभएको छ। हजुरलाई चाहिँ के जस्तो लाग्छ त, यति भइसकेपछि डिभोर्स दिनै पर्छ जस्तो लाग्छ?
अब दुईजना बिच यस्तो सबै कुरा खुलि नै सक्यो, भएकै रहेछ, उहाँले पनि एक्सेप्ट गरिसक्नु भएको छ होइन, भएको हो, अब अलिअलि चाहिँ भएको हो भनेर भनिसक्नु भएको छ पुलिस रिपोर्टमा होइन। अब चाहिँ दिँदा हुन्थ्यो, त्यसरी अब अड्काएर नराखिदिनु भएको भए हुन्थ्यो। उहाँको नि राइटको कुरा हो, शिल्पा पोखरेलज्यूको पनि, त्यही लाग्छ मलाई चाहिँ।
ओके, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
स्वागत छ हजुरलाई एभरेस्ट नेपालमा।
हजुर, धन्यवाद।
ओके, आजको हाम्रो यस जनबोलीमा चाहिँ टपिक के रहेको छ भने होइन, यो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ केही दिनदेखि चाहिँ होइन, पुरै मिडियामै भनौँ न, हाम्रो निर्माता छविराज ओझा र नायिका सिल्पा पोखरेल बिचको झगडाले चाहिँ यो हाम्रो नेपाली इन्डस्ट्री तताइरहेको छ होइन। यो विषयमा त हजुरलाई थाहा छ होला नि?
हजुर, थाहा छ, मैले इन्टरभ्यूहरू हेरेँ। अन्त त्योमा चाहिँ अब उनीहरूको बिहे भएको कुरा पनि भर्खरै सार्वजनिक भएछ। अनि त्यसमा अब उनीहरूको त्यो घरायसी हिंसा जस्तो नै लाग्छ मलाई। एउटा मोडल त नायिकालाई नै त्यस्तो, नायिकामाथि त्यस्तो हुन्छ भने अरू आम नागरिकहरूलाई त के भएको छ होइन? त्यसको लागि अब यो कुरा चाहिँ उठाउनु नै पर्छ जस्तो लाग्छ।
हजुर, ओके। होइन, अब यस्तो हुन्छ नि त, अब घराइसी मामला भनेपछि त घरमै पनि सल्टाउन सकिन्छ होइन। उहाँहरूले चाहिँ अब इन्टरभ्यूहरू पनि दिइराख्नु भएको छ, मिडियामा पनि आइराख्नु भएको छ। अब यो चाहिँ अब पब्लिक फिगरको लागि चाहिँ कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
हुनसक्छ त्यो, किन भन्दा एउटा उनी त एउटा त्यो प्रतिनिधि पात्र मात्र भयो त, त्यस्तै पीडितहरू हुन्छन् नि त धेरै नै, त्यसलाई हौसला मिल्छ कि उनीहरूले पनि हामी यसरी यस्तो भएर बस्नुभन्दा हामीले पनि केही मुद्दा हाल्नु, त्यस्तो भयो भने आफ्नो हक अधिकारको लागि लड्न सकिन्छ भन्ने नारीहरूलाई अलि माथि उठ्नलाई प्रेरित गर्छ जस्तो लाग्छ।
हजुर, अब छविराज ओझा चाहिँ निर्माता होइन, उहाँको फिल्महरू चाहिँ प्रायः जसो नै नारी प्रधान नै हुने गर्छ, तर उहाँले नै आफ्नो श्रीमतीलाई त्यसरी कुट्नु चाहिँ कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो जायज लाग्दैन, किनकि उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो पनि लाग्दैन थियो। तर उहाँको अब फोर्थ वाइफ हुनुभयो उहाँ, त्यो गर्दा चाहिँ उहाँमाथि नै अब केही हुनसक्छ नहुनसक्छ, अब त्यो चाहिँ र त्यस्तो हुन नै सक्छ सायद।
छवि ओझा नै रङ देख्नु पर्यो। ओके, उहाँहरूको डिभोर्सको कुरा पनि धेरैभन्दा धेरै चर्चा भयो।
साइन गरेँ भन्नुभएको थियो शिल्पाजीले चाहिँ, हिजो कहिले साइन गरेँ भन्नुभएको थियो। त्यो हजुर।
यो विषय चाहिँ यहीँ टुङ्गिन्छ जस्तो लाग्छ। ओके, धेरै धेरै धन्यवाद।
ल।
स्वागत छ हजुरलाई एभरेस्ट नेपालमा।
धन्यवाद।
ओके, आजको हाम्रो यस जनबोलीको टपिक चाहिँ के रहेको छ भने होइन, विगत केही दिनदेखि चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ निर्माता छविराज ओझा र हाम्रो नायिका सिल्पा पोखरेल बिचको झगडालाई चाहिँ मिडियामा प्रस्तुत गरिएको छ। उहाँहरूको झगडा चाहिँ अब शिल्पाजीको कानै फुट्ने गरी पनि हान्नुभएको छ छविराज ओझाजीले भन्नुभएको छ, र उहाँले चाहिँ आफ्नो मुद्दा पनि हाल्नुभएको छ र डिभोर्स दिने समेत कुरा भएको छ। हजुरलाई चाहिँ के जस्तो लाग्छ त, बिङ अ सिटिजन होइन, यो सेलिब्रिटीहरूले चाहिँ आफ्नो यस्तो पर्सनल कुराहरू चाहिँ मिडियामा ल्याउनु राम्रो हो कि नराम्रो हो जस्तो लाग्छ हजुरलाई?
अब वास्तवमै भन्दा त यो घरायसी मामला हो दुईजनाको। अब यसरी मिडियामा ल्याउनु यो चाहिँ नि अलिकति गलत कुरा हो जस्तो लाग्छ। अब यसरी घरायसी कुरालाई यसरी मिडियामा ल्याएर अब यो चाहिँ नि अहिले अलिकति आफ्नो चाहिँ यो प्रमोसन गर्ने जस्तो कुरा अब मिडियाभरि नै सबै त्यही नै चाहिँ आइरहनु चाहिँ त्यो गलत हो। अब को सही हो को गलत हो अब त्यो त हामी बाहिरले भन्ने कुरा होइन, त्यो सम्बन्धित निकायहरू नै छन् त्यसको लागि। अब शिल्पाजीलाई अब त्यो पिर नै परेको, अब त्यसरी डिभोर्स नै गर्नुपर्ने स्थिति आएको हो भने अब उहाँले चाहिँ नि अब अदालतमा चाहिँ मुद्दा दायर गर्न सक्नुहुन्छ र अदालतले जुन प्रकारको चाहिँ नि त्यो चाहिँ फैसला गर्छ, जुन निर्णय गर्छ, अब सबैले त्यसैलाई नै स्वीकार गर्नुपर्ने हुन्छ। र जहाँसम्म मलाई लाग्छ उहाँहरूको यो कुरालाई चाहिँ अब उहाँहरूले अब अस्ति पनि एकचोटि सुन्नमा के आएको थियो भने उहाँहरू मिलिसक्नु भएको थियो, तर पनि अब फेरि पछाडि पनि अब उहाँको एकअर्काप्रति आरोप प्रत्यारोप गर्ने कुराले चाहिँ अलिकति उहाँहरू दुईजनैमा चाहिँ केही गल्ती अथवा कमी कमजोरी छ भन्ने चाहिँ हामीलाई अब हामी पब्लिकले मिडियाबाट थाहा पाउने कुरा भयो। अनि अब जहाँसम्म मलाई लाग्छ उहाँहरू फेरि पनि एउटालाई त्यो पहिलेको कुरालाई चाहिँ जमिनमा दबाएर त्यो हाम्रो चाहिँ भुल थियो र अब हामी नयाँ ढङ्गबाट अगाडि जानुपर्छ भन्ने निर्णय गर्नु नै चाहिँ अब हामी पब्लिकको लागि चाहिँ त्यो एउटा राम्रो पक्ष हो जस्तो लाग्छ। म चाहिँ यही भन्न चाहन्छु। हस्, धन्यवाद।